पुलै हो समस्या जस्तो छ हौ।
त्यो कलभर्ट एउटा हो हजुरको, पहिला पनि हामीले भनेका थियौँ, राम्रो हामी सबै गएका थियौँ। अब आज चाहिँ अलिकति कडा तालले अनि यो माटोको टिस्कोहरू यो दुई तिनवटा कारणले गर्दाखेरि
त्यसैले समस्या बनायो क्या,
जाने हो। अब फेरि आजबाट गर्छौँ हजुर। पहिला पनि भनेकै हो, दाइले पनि भन्नुभएको थियो, हामीले पनि गरे, यो जसो गरिदिया भयो।
भनेकै हो। साह्रै बिजोग बनाएको छ।
यसलाई चाहिँ उ नै गर्नै पर्छ कि त्यो कलभर्ट त नहटाइ भएन। अझ यो त छ नि केही दिन त पानी आउने।
10 बजे चाहिँ
हेरौँला सकेको
मदन भण्डारीको अगाडिको खतम छ, सबै निरीक्षण गर्दै आएको छु एकदम सबै कसरी गर्ने हो। हस्
राख्नै पर्यो है।
खोला हो भन्नु सक्दैन
खेलकुदबाट
हनुमन्ती कसरी जान्छ त यस्तै बुझ्नु।
यो 15-20 टिप त यही होला है, छिर्दैन सक्दैन।
यो ढिस्को हेर्नु नि,
यही निकाल्ने नै यसले गर्दाखेरि यो भयो के,
सबै ढिस्को हेर्नु।
एउटा यो भयो, एउटै कालो हिजो हामी राति आउँदा यहाँबाट खोला बहिरहेको थियो। यो के हो भन्दा यसलाई हेर्नु नि, यत्रो सानो खोलाबाट कहाँ छिर्छ?
आराम हुन्छ।
सबै गयो नि हौ, हाम्रो त केही।
सबको बिजोग बनाएर यहाँ उता बढी छ।
पारी उतातिरको त सब ड्रेसदेखि लिएर
तपाईँको यो कति बजी? 12 बजीदेखि नै हो? कहाँ कहाँसम्म पुग्यो?
यो गइरहेको छ। यो हाम्रो घरभित्र, मेरो घरभित्र सबै पानीभित्र पुरा छ। अब
थाहा भयो।
विचार गर्नु पर्यो। मैले राजालाई नै भनेको थिएँ, भन्न चाहिँ एकचोटि पनि भनेको थिएँ, नभने पनि होइन। यो घरको चाहिँ मङ्गल बनाइदियो यार भनेर। यो एउटा मात्रै छैन, सबै मङ्गल त्यस्तै छ, हालत त्यस्तै छ। यसको चाहिँ
यो ढलको सफा गर्ने त नगरपालिकाले गरिहाल्छ।
नगरपालिकाले गर्छ, त्यो पनि गरेको छैन नि, हामीलाई मतलबै राख्दैन उनीहरूले।
होइन, ऊ कोषहरूलाई ऊ गर्नु पर्यो, वडा अध्यक्षलाई।
होइन, मैले त भनिसकेको थिएँ, मैले त कुशलाई त भनिसकेको थिएँ।
म पनि
एकचोटि मान्यज्यूले पनि
काम नभएसम्म चाहिँ गइराख्नुपर्छ भने यहाँ यस्तै छ है, जानुपर्छ भने अब के गर्ने?
त्यो चाहिँ यहाँ तुरुन्तै जाने यो रात टोली पठाउनु पर्यो।
पहिला विद्यासुन्दर सकाले ल्याएर राख्नु पर्यो यहाँ।
ऊ पत्रिका पनि हेरिदिनु, टिभी पनि हेरिदिनु, के भन्छ भन्नु त फोन गरौँला।
होइन, फटाइ।
नमस्ते, हेर्नुहोस् न यहाँ त यो पुरा यो धोबी खोलाको कारणले गर्दाखेरि यहाँ चाहिँ अब चाहिँ अरबौँको चाहिँ धनको चाहिँ क्षति भएको छ।
अब आवत जावतलाई पनि मान्छेहरूले चाहिँ एकदम सरापेर हिँडिरहेछ। रातभरि अब पानी घर घरमा पसेको छ। अब यसको लागि चाहिँ चाँडै अब के गर्न सकिन्छ त्यसमा त तपाईँहरूले इमिडिएट स्टेप त लिनु पऱ्यो नि त। यो कतिजनाको त यहाँ उठीबास भइसकेको छ, अहिले खानलाई केही छैन, त्यस्तो भइरहेछ यहाँ। त्यहाँ तपाईँहरूले चाहिँ निरीक्षण गरेर चाहिँ चाँडै उ गर्नुहोस् है। ल
घरभित्रको पानी निकाल्ने स्थिति छैन।
हेर्नुहोस् न, यहाँ यो बिजुली बजारदेखि यो अनामनगरदेखि लिएर सबै ठाउँमा देवीनगर सब यो त धोबी खोलाले त बर्बाद गरिसक्यो। यहाँ अरबौँको चाहिँ क्षति भएको छ। अब के गर्ने, यो मान्छेहरू चाहिँ एकदम रिसाइरहेछ। जनप्रतिनिधि भएर के हेर्ने आएको भनेर यहाँ गाली गरिसक्यो मलाई। यहाँ हिँडडुल गर्नलाई गाह्रो छ, त्यहाँ इमिडिएटली के गर्नुपर्छ गर्नु पऱ्यो नि त। अब खालि यसले अर्कोलाई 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 देखाएर त भने नि काम गर्नुपर्ने, कोअर्डिनेट गरेर काम गराउनु पऱ्यो तपाईँहरूले। इमर्जेन्सीमा राजधानीमा यस्तो छ, के कुरा गर्ने भने नि अब हेरिदिनुहोस् है, इमिडिएटली चाहिँ ऊ गरिदिनुहोस्।
इमिडिएट गर्नुपर्ने दुईवटा हो, मैले अघि भन्नुपर्ने।
यो धोबी खोलाको चाहिँ जुन यो चाहिँ जुन यसको चाहिँ बहाव हो होइन, अब धोबी खोलाको चाहिँ यो चाहिँ जुन कोरिडोरको चाहिँ जुन प्रोजेक्ट छ त्यो कोरिडोर धोबी खोला कोरिडोर प्रोजेक्टले र सडक विभागदेखि लिएर यो चाहिँ विद्युत प्राधिकरण सबैको चाहिँ यो स्थानीय काठमाडौँ महानगरपालिका, यहाँ चाहिँ काठमाडौँ उपत्यकाको यो चाहिँ जुन पूर्वाधार विकास गर्नुको लागि बनाएका तमाम निकायहरू छन्। यो चाहिँ के छ भन्दाखेरि बागमती विष्णुमतीदेखि लिएर धोबी खोला कोरिडोरदेखि लिएर अनि त्यसपछि आएर काठमाडौँ उपत्यका विकास प्राधिकरणदेखि लिएर बागमती सभ्यतादेखि लिएर यहाँ निकायहरू चाहिँ सरकारले चाहिँ थुप्रै अब खोलेको छ। तर ती निकायहरू बिचमा चाहिँ जुन न्यूनतम रूपमा चाहिँ समन्वय अब हुनुपर्नेमा चाहिँ त्यो नदेखेको र यो आजको दिनभन्दा चाहिँ धेरै दिन अगाडि पनि हामीले चाहिँ कुरा उठाएको। तर अब यहाँ चाहिँ प्रब्लम के छ त भन्दाखेरि भन्नुको लागि सबैले त्यही भन्छ, कोअर्डिनेसनै भएन यहाँ भनेर हामी सबै भन्छौँ। अब कोअर्डिनेसन कहिलेदेखि गर्ने, कसले गर्ने त? यहाँ चाहिँ प्रब्लम के छ, यो धोबी खोला कोरिडोरले अब राम्रोसँग काम चाँडै गरिदिएको भए त यो चाहिँ धोबी खोलालाई चाहिँ क्लिन राख्ने, सफा गर्ने, यो माटो बिचबिचमा चाहिँ थोपरेको पुलहरू चाहिँ के छ भन्दाखेरि सानो बनाउने, त्यो कारणले गर्दाखेरि अब पानी चाहिँ हिजो राति चाहिँ बेसरी पानी पऱ्यो, पानी परेपछि पानी बढ्यो, बढिसकेपछि फ्लो चाहिँ यसले चाहिँ पाएन, नपाएपछि चाहिँ ठाउँ ठाउँमा चाहिँ घर घरभित्रै छिर्यो। र त्यसको चाहिँ अब खास गरेर यो बानेश्वरको चाहिँ जुन एउटा आधुनिक पुल चाहिँ त्यहाँ चाहिँ निर्माण भइरहेको छ।
म त्यहीँ आउँछ है त, त्यहीँ।
भन्नुको लागि त सबै यो चाहिँ नेपालको लागि नौलो पुल भनेर भन्छन्, अब बनाइरहे पनि थुप्रै भयो। अब त्यो पुल बनाउने न्युमा तल चाहिँ खोलाको चाहिँ बहाव नै छेक्ने गरिकन त्यहाँ ठेकेदारहरूले चाहिँ त्यो कन्स्ट्रक्सन गरिरहेको पनि धेरै समय भइसकेको छ। अब चाहिँ सम्बन्धित निकायले त्यसमा चाहिँ हेरेर तत्काल यो चाहिँ जुन धोबी खोला कोरिडोरदेखि लिएर सबै नदी नालाहरूको जुन एउटा चाहिँ स्मुथ फ्लो हुनुपर्ने त्यो फ्लोलाई चाहिँ मेन्टेन गराउनुको लागि नदी नालाहरू चाहिँ सफा गरेर चाहिँ गर्नुपर्नेमा चाहिँ त्यो नगरेको कारणले गर्दाखेरि घर घरमा अहिले चाहिँ यो क्षेत्र कस्तो भन्दाखेरि बसोबास पनि त्यत्तिकै छ, अब त्यति मात्रै नभइकन शिक्षण संस्थाहरू पनि त्यत्तिकै छ, यो व्यापारिक केन्द्र पनि यहाँ चाहिँ गतिविधिहरू चाहिँ आर्थिक गतिविधि पनि थुप्रै छ। यहाँ चाहिँ प्रेसदेखि लिएर मसला फ्याक्ट्रीदेखि लिएर यो चाहिँ फिल्म इन्डस्ट्रीको चाहिँ के छ भन्दाखेरि यो सुटिङ गर्ने चाहिँ यो सामग्रीहरू चाहिँ जुटाउनेदेखि लिएर यहाँ चाहिँ ट्रेडको यो चाहिँ जुन भनौँ न यो आर्थिक कारोबार चाहिँ थुप्रो निकै हुने भएको कारणले गर्दाखेरि यो तमाम यो चाहिँ ग्राउन्ड फ्लोरमा बस्नेहरूको चाहिँ जहाँ जहाँ जे छ त्यो चाहिँ अरबौँको चाहिँ यहाँ चाहिँ क्षति चाहिँ आज रातभरिमा चाहिँ भइसकेको छ। त्यसमा अब सम्बन्धित अब त्यसमा चाहिँ सरकारले अब चाहिँ कुरा मात्रै होइन, यो चाहिँ के छ भन्दाखेरि दुःख परेका ठाउँमा गएर अब चाहिँ इमिडिएटली गर्नुपर्ने यो चाहिँ हिँडडुल सजिलोसँग चाहिँ गर्न सक्ने र चाहिँ मान्छेहरूलाई चाहिँ अब यो चाहिँ बस्ने ठाउँै नहुने गरिकन पानी जमेको छ त्यसलाई चाहिँ निकाल्ने काम यो चाहिँ तत्काल गर्न इमिडिएट रिलिफ गर्ने काममा चाहिँ सरकारले तदारुकताका साथ यसको चाहिँ काम चाहिँ गर्नु पर्यो। र म चाहिँ यो निर्वाचन क्षेत्रको जनप्रतिनिधिको हैसियतले मैले चाहिँ बिहानदेखि हेरेको छु र जनताको यहाँ चाहिँ दुःख यो चाहिँ जुन अहिले चाहिँ परिरहेको छ त्यस्तो टाइममा चाहिँ सरकारले गर्न सक्ने काम तत्काल गर्नुपर्ने, त्यो तुरुन्तै यो चाहिँ गर्नु पर्यो भन्ने चाहिँ मेरो भनाइ हो। त्यही यो हिसाबले अब अघि भर्खर तपाईँले देख्नुभयो गृह सचिवदेखि लिएर सिडिओदेखि लिएर सम्बन्धित निकायलाई हामीले चाहिँ घचघचाउने हो। यो चाहिँ काम चाहिँ चाँडै हुनु पर्यो। यसरी चाहिँ खोला चाहिँ बढ्यो, बढेको कारणले गर्दाखेरि जनतालाई दुःख भयो। अब चाहिँ राहत दिनेदेखि लिएर यो चाहिँ क्षतिलाई चाहिँ कम गर्नुको लागि इमिडिएटली गर्नुपर्ने काम चाहिँ तत्काल गर्नु पर्यो भनेर त मैले भनेकै छु नि त। हामीले गर्ने काम यही हो। अझै यसमा चाहिँ तदारुकताका साथ प्रभावकारी रूपमा ढिलासुस्ती भएको खण्डमा हामी घचघचाउने काम हामी गर्छौँ।
वाडा नगरपालिका चाहिँ।
मेन कुरा खोला गइरहनु पर्यो के, यो खोला नगइरहेकोले यस्तो पनि भएको खास चाहिँ। अब फेरि यो पुल पनि हुँदो रहेछ, त्यसमा।